दर्शक वृन्द नमस्कार, म वीरेन्द्र घरती अहिले दाङ जिल्लामा छु र दाङ जिल्लाबाट आज लोकदोहोरी क्षेत्रमा अटाउने आवाजलाई तपाईमाझ प्रस्तुत गर्न गइराखेको छु।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा।
वाह!
कामले पाको नामले पाको कामी दाइको छोरो,
बाल्यकालदेखि नै गीत गाउँदै आएकी विनिता, जसको आवाज सुन्दा कोइलीको भन्दा कम छैन।
अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
उनको आवाज सुनिसकेपछि तपाईलाई कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिले भने लाग्छु विनिता बहिनीसँग गरिएको कुराकानी तपाईमाझ प्रस्तुत गर्नतर्फ। बहिनी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, मेरो नाम विनिता बोहरा।
के हो हजुरको नाम? कति वर्ष हुनुभयो नि?
म चाहिँ अहिले 18 वर्ष भएँ।
18 वर्षको मान्छे, के गर्नुहुन्छ तपाईँ?
म चाहिँ केही गर्दैन, पढ्छु, बिदाको बेला घरमा काम गर्छु, त्यही नै हो।
हो, अनि कति मिठो बोलेको, आहा।
हजुर। त्यति मिठो त छैन होला।
तपाईँले एकदमै मिठो गीत गाएर सुनाउनु मलाई फोनमा बिहान, होइन?
हजुर।
अनि तपाईँको आवाजमा म लट्ठिएर आज तपाईँको आवाजलाई हाम्रा हजारौं लाखौं दर्शकमाझ पुर्याउने उद्देश्यका साथ म यहाँ आएको छु। एउटा गीत सुनाइदिनुहोस्।
सुन्छ। लगाइदेऊ मेरो मायाको टुङ्गो भयो जोवन, पात भन्दा लुङ्गो रामदी पुल तार्नी, बाँचे त हुम्ला
ल है।
भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने। हजुर, यति नै।
आहा, कति मिठो गीत गाउनुभयो। तपाईँ कहिलेदेखि गाउनु थाल्नुभयो गीतहरू?
मैले चाहिँ बच्चीदेखि नै गाउँथेँ, अनि अहिले चाहिँ बिचमा प्रब्लम भएर गाउन छोडेको थिएँ, अनि फेरि सुरु गरेको।
ए, बिचमा के प्रब्लम भयो?
बिचमा यस्तो घाँटी दुख्ने अनि अलिकति आवाज ठुलो आउने भएको थियो, अनि त्यही भएर छोडेको थिएँ, अनि गाउन पनि अलिक गाह्रो भएको थियो, अनि त्यही भएर छोडेको थिएँ, अनि फेरि अहिले चाहिँ
अनि यो गीत गाएर नै घाँटी दुख्या हो कि के हो?
त्यो बेला अब कोभिड-19 पनि थियो, दुवै मिस्यो भनौँ न।
तपाईँ इक्जाम दिने समयमा अहिले हामीसँग यसरी गीत गाउँदै हुनुहुन्छ, तपाईँको पढाइ चाहिँ कस्तो छ?
पढाइ चाहिँ अब त्यति धेरै राम्रो छ भन्न त मिल्दैन होइन, त्यति धेरै अब नराम्रो पनि भन्न मिल्दैन, ठिकै छ।
राम्रै छ।
हजुर, राम्रै छ।
अनि घरमा चाहिँ को को हुनुहुन्छ नि?
घरमा बाबा मम्मी दिदी बहिनी अनि म छौँ।
दाजुभाइहरू
नै हुनुहुन्न।
हुँदै नभएको?
नै हुँदैन भएको।
ए, दिदीहरू हुनुहुन्छ अनि तपाईँ अनि बुवा आमा, 5 जनाको परिवार है।
हजुर हजुर, एकदमै पनि।
ओहो, ल अर्को एउटा गीत गाउनुहोस् त फेरि।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा।
वाह,
कामले पाको नामले पाको कामी दाइको छोरो, हे नलाम माया नखाम कसम मनै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै र मैले छोको खान्छौ र।
आहा, वाह,
हजुर, यति नै।
वाह, क्या दामी गीत गाउनुभयो। यति मिठो आवाजमा तपाईँ गीत गाउनुहुन्छ, यो आवाज चाहिँ कहाँबाट चाहिँ आएको हो होइन, कसरी चाहिँ हुन्छ यति मिठो आवाजमा गाउने?
त्यो अब यति मिठो भन्न त मिल्दैन, कसरी आउँछ त्यो त थाहा भएन। तर अब गाउँदै जाँदाखेरि अब सुरु सुरुमा त अलिकति गाह्रो नै हुन्छ, नराम्रो नै आउँछ। त्यसपछि अब गाउँदै गर्दा केही निखारतापनहरू थपिँदै जान्छ अनि अलिकति स्वर पनि परिवर्तन हुन्छ भनौँ न, त्यहीबाट आउँछ।
अनि 10 कक्षामा पढ्ने मान्छे अब एसईई दिएर चाहिँ के गर्ने चाहिँ सपना छ?
भयो भने त यही लोकसङ्गीतको क्षेत्रमा, गीत क्षेत्रमै नै लाग्ने नै हो। यदि भएन भने चाहिँ अब भोलिका दिनहरूमा खै के हुन्छ थाहा छैन।
नै अब गीत सङ्गीत क्षेत्र बाहेक अन्य क्षेत्रमा कहाँ चाहिँ के गर्न मन छ तपाईँलाई?
अन्य क्षेत्रमा त के भन्छ अरे, काम गर्नु मन छ। अनि त्यसपछि अब गाउँमा भए पनि सहरमा भए पनि गाउँमै काम खुल्यो भने गाउँमै गर्छु, अनि सहरमा काम खुल्यो भने सहरमा गर्छु।
कस्तो काम गर्ने लक्ष्य छ?
काम गर्ने लक्ष्य त अब गाउँमा भएपछि यस्तो कृषि खेतीहरू हुन्छ, त्यही नै गर्छु। अब यसो सहरतिर भयो भने चाहिँ के भन्छ अरे, अब हुन्छ नि घरमा आजभोलि त काम पाइने भनेकै पोछा लगाउने हो, त्यस्तै गर्छु।
हो र? अनि कसैको त अब हुन्छ नि सरकारी जागिर खाने होइन, अफिसतिर चाहिँ काम गर्ने, अनि त्यसपछि अब पाइलट, शिक्षक, अन्य अन्य पेसामा चाहिँ जोडिने त्यो सपना बोक्नु भएको हुन्छ। तपाईँको चाहिँ अलिक फरक रहेछ होइन, गाउँमा भएपछि कृषि अनि बजारमा भएपछि झाडु पोछा लगाउने।
हजुर, होइन अब त्यो पनि हुन्छ, अलिकति अब माथिको काममा चाहिँ अलि अप्ठ्यारो हुन्छ, अनि त्यही भएर त्यति अब इन्जिनियर भन्ने त हुन्न, अब अलिकति दिमाग पनि कमजोर छ, त्यही भएर अब इन्जिनियरसम्म त नजाउँ होला, अलिकति सहकारीमा चाहिँ मिल्यो भने काम गर्छु।
अनि दिमाग चाहिँ कहाँ गएछ तपाईँको?
दिमाग चाहिँ गाउनेतिरै गए जस्तो छ।
हो र?
हजुर हजुर, एकदमै पनि।
गीतले खाइदियो तपाईँको दिमाग? ओहो हो। ल अर्को एउटा गीत सुनाउनुहोस् त।
सुन्छ। जस्तो मलाई पीडा छ नि त्यस्तो तिमीलाई छैन, बाध्यताले टाढा भए घात गरेकी होइन, कसले भन्यो पश्चिमबाट घाम लाउँछ,
आहा,
अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ। हजुर,
कस्तो मन छुने गीतहरू गाएको क्या तपाईँले, किन हो?
पहिलेदेखि नै यस्तै खालका गीतहरू अलिकति बेसी मनपर्छ अनि यस्तै गीतहरू नै गाउने गर्छु, त्यही भएर नि।
कारण के छ यस्तो अलिकति दुःख सुखसँग जोडिएका गीतहरू चाहिँ गाउनुको पछाडि
अब कारणहरू त अब छ अलिअलि।
भन्नु न आज मलाई।
कारणहरू अब मम्मीले छोडेर जानुभएको अनि त्यही भएर त्यसपछि फेरि अलिकति बाजे बुईहरूको साथमा हुर्किँदै गर्दा अब रमाउँदै गर्दा अब आमा र बाबाको काखमा भएको जस्तो हुँदैन, अनि त्यही बेला अलिकति स्याड खालका गीतहरू मनपर्ने गाउने गर्दाखेरि नै अब गाएको भनौँ न।
भनेपछि तपाईँलाई मम्मीले छोडेर गएको कुरा गर्नुभयो, मम्मी चाहिँ कहाँ जानुभयो, कति वर्षको उमेरमा चाहिँ छोडेर जानुभएको थियो?
मम्मी चाहिँ बिहे गरेर अर्को घरमा जानुभएको हो, अनि त्यसपछि 7-8 वर्ष 8 वर्ष नै थिएँ होला म
तपाईँले आफ्नो मम्मीलाई चिन्नुहुन्छ?
नै, खासै चिन्दैन थिएँ त्यति बेला पनि।
र
हजुर, अनि अहिले अलिकति ठुलो भइसकेपछि चाहिँ अलि दिमागमा अलिकति अब आमा भनिसकेपछि कन्सेप्टमा चाहिँ राख्छ भनौँ न।
अब तपाईँले अलिकति दुःखको कुरा सुनाउनु भयो, अब म पनि त्यसमै जोडिन मन लाग्यो। आमाको साथमा हुर्किन नपाउँदा, बस्न नपाउँदा, खेल्न नपाउँदा, खान नपाउँदा कस्तो खालको पीडाको महसुस हुँदो रहेछ बहिनी?
अब आमाको साथमा खेल्न नपाउँदाखेरि त अब पीडाहरू त धेरै हुन्छ। अब आफूसँगका साथीहरू अब कहिलेकाहीँ अब मम्मीको साथमा अब हिँडिराख्दाखेरि लुटपुटु गरेर खेलिराख्दाखेरि अब हाम्रो पनि अब साथमै भइदिएको भए त यस्तो हुन्थ्यो होला है भन्ने जस्तो लाग्छ। अनि केही कुराहरू मागेको बेला नदिँदाखेरि अब मेरो आमा भइदिएको भए मलाई दिन्थ्यो होला भन्ने लाग्छ। अनि कोही कसैले गाली गर्दाखेरि पनि मेरो आमा भइदिएको भए चाहिँ अब मेरो आमाले छेकेर होइन अब हामीलाई जति आफूलाई पीडा परे पनि हामीलाई देखाउने थिएनन्, हामीलाई हाँसो दिने थिइन्, खुसी दिने थिइन् होइन। आफूले हाम्रो दुःख जति सबै आफैले लिएर हामीलाई हँसाउने थिइन् भन्ने जस्तो लाग्छ। तर केही छैन।
मम्मीसँग भेट भएको छ कि नै
भेट चाहिँ भइरहेको छ, वर्षमा एकचोटि त भेट हुन्छ।
है?
हजुर।
अनि बाबा चाहिँ कहाँ हुनुहुन्छ तपाईँको?
बाबा चाहिँ गाउँमै हुनुहुन्छ, काम गर्न जानुभएको छ।
है, अर्को एउटा गीत गाउनुहोस् कुनै।
हजुर। हस् हुन्छ। एक आन्जुली खुवाए पानी तिम्रै हातको राखेर सिरानी बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
अत्यन्तै मार्मिक अनि उत्तिकै मिठासपूर्ण आवाजमा तपाईँले लोकदोहोरे गीतहरू गाउनुहुँदो रहेछ। तपाईँले यति धेरै लोकदोहोरे गीतहरू गाउनुहुन्छ, तपाईँले सबैभन्दा लोकदोहोरी क्षेत्रका गायक गायिकाहरूमध्ये कुन गायक गायिका चाहिँ मनपर्छ?
पहिले चाहिँ एकदमै धेरै मनपर्ने भनेको मलाई विष्णु माझी हो। अनि अहिले पछिल्लो समयमा चाहिँ शान्ति श्री मनपर्छ गायिकामा, गायकमा चाहिँ खेम सेन्चुरी मनपर्छ। त्यहाँहरू पछाडिको सुनिता बुढा छेत्री, अनि त्यसपछि पुष्कल शर्मा, पशुपति शर्माहरू लगायत अब थुप्रै हुनुहुन्छ चिनेको।
यी कलाकार मध्येका एक कलाकारको एउटा गीत सुनौ है।
हस् हुन्छ। आज यो ज्यान सबैको हेला भो कता जाम खै, घाम डुब्ने बेला भो घाँसे मैदान, आइजान पापी काल मलाई लैजान, सबैको हेला भो कता जाम खै, घाम डुब्ने बेला भो घाँसे मैदान, आइजान पापी काल मलाई लैजान, बरै मलाई लैजान। हजुर, यति नै।
साथीभाइ आफन्त इष्टमित्रहरूलाई कहिलेकाहीँ आफ्नो आवाजमा गीत सुनाउन पाउनु भएको छ?
हजुर, सुनाएको छु।
के भन्नुहुन्छ त साथीभाइ आफन्तहरू?
साथीभाइ आफन्तहरूले त एकदमै राम्रो छ, भोलिका दिनहरूमा गायिका सफल गायिका भएको देख्न पाऊँ भनेर पनि भन्नुहुन्छ। धेरै जस्तोले सबैलाई मनपर्छ भन्ने पनि हुँदैन, अनि त्यही भएर एक दुईजनाले गर्नुभएको हुन्छ, त्यति धेरै अब त्यो नराम्रो कमेन्ट दिनेलाई महत्त्व दिइन्न भनौँ न।
है, अब गीत गाउने सपना पुरा होला त तपाईँको, के लाग्छ तपाईँलाई?
हजुर। अब खै त्यो त अब भाग्यको खेल हो, यदि किस्मतमा छ भने चाहिँ अब अवश्य नै गायिका भोलिका दिनहरूमा पक्कै पनि बनौँला, आशा छ। यदि अब भाग्यमै छैन भने त सायद नहुन पनि सक्छु। अब सपना मात्रै देखेर आफूसँग त्यो लक्ष्य मात्रै भएर पनि त हुँदैन नि त। त्यही भएर अब गाउनको लागि अब अगाडि बढ्नको लागि चाहिँ
के चाहिन्छ त?
पहिलो कुरो पैसा हुनुपर्छ, अनि त्यसपछि अब आफूभन्दा माथिको मान्छे एक दुईवटा चिनेको पनि हुनुपर्छ, अनि त्यसपछि आफूले चिनेको मान्छे भइसकेपछि अलिकति अब आफूलाई ध्यान दिने खालको, केयर गर्ने खालको मान्छे पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले हिँड्ने ढुङ्गे बाटो कहिले हिँड्ने जङ्गल, आमा तिम्रो आशीर्वादले छुने कुशल मङ्गल, बाबा तिम्रो आशीर्वादले छुने कुशल मङ्गल, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त। हजुर।
बहिनीलाई धेरै धेरै धन्यवाद छ। यहाँको जुन आवाज छ यो आवाजले लोकदोहोरी क्षेत्रमा साँच्चीकै स्थान पाउनेछ। हाम्रा अग्रज कलाकारहरूले पनि एकदमै तपाईँलाई चाहिँ साथ सपोर्ट दिनुहुनेछ, हामीले यही अपेक्षा गर्छौँ। किनभने तपाईँको यो आवाज साँच्चीकै लोकदोहोरी क्षेत्रभित्र अट्ने आवाज छ। त्यस कारणले पनि म तपाईँलाई शुभकामना दिँदै छुट्टिन्छु। के भन्नुहुन्छ अन्तमा?
अन्तमा त सबैजनाले यो भिडियो हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला।